के भन्नुपर्छ विजय लामा?
केही भन्नु छैन।
ल अब यहाँ बसेर जानुपर्ने हुन्छ।
जाडो टुसाएर म त बोल्नै मन लागेको छैन।
आज आलु रोप्ने हो?
साथीलाई लिएर पनि पऱ्यो नि त्यति जाडोमा,
अब छैन, अब के गर्ने त अब।
होइन?
अब टक्क आलु ओसार्छु अनि टक्क आलु ओसारेर सकेपछि घर जाने बेलामा टक्क फेरि भेटौँला है त। अल राइट गाइज, अल राइट, अहिले चाहिँ बिहानको 9:30 9:45 भइसकेको छ र अब चाहिँ हामी मेला लाग्नुपर्ने टाइम भइसकेको छ टक्क पाराले। So hey guys, good morning everyone. तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। सो न्यू डे न्यू भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। सो अहिले चाहिँ कति बिहानको 6:30 6:45 भइसक्यो अनि टक्क भर्खर उठेर मुखसुख धोएर टक्क अब बसिरहेको। अनि किन चाँडो उठ्नु भयो, किन चाँडो उठ्यो उदय भ्लग्स जस्तो लागिरह होला तपाईँहरूलाई। सो आज चाहिँ मेरो काम छ, के काम भन्दाखेरि टक्क आज चाहिँ आलु रोप्ने खेतालो छ। सो आलु रोप्ने खेतालो भन्दाखेरि चाहिँ अनि उता खेतमा आलु लान चाहिँ अब एक्लैले बोकेर लान नसक्ने भएर अटो बोलाएको थियो। सो अटो अब आउँदै होला अनि टक्क आलु अब गोठबाट झिकेर अटोमा हालेर लानुपर्ने हुन्छ। सो भर्खर उठेर मुखसुख धोएको, अब टक्क चिया खाएर अनि टक्क अटो नै आउँछ होला। चिया खाँदाखेरि चिया खान्छु अनि टक्क अटो आएपछि भेट्छु है त। सो मैले चाहिँ आलु पनि ओसारिसकेँ अनि टक्क अटो पनि आइसक्यो। सो घाम पनि लागिरहेछ, बबाल रातो भएर। सो अब टक्क आलु अटोमा हाल्नुपर्ने हुन्छ अनि मल पनि छ तल घरबाट। टक्क योलाई खेतमा लगेर टक्क बारी बारीमा टक्क राखेर अहिले टक्क खानासाना खाएर चाहिँ अनि टक्क आलु रोप्ने हिसाबले जानुपर्ने हुन्छ हामी चाहिँ। अटो आइसक्यो, अब चाहिँ अटोमा हाल्छु। अनि आलु चाहिँ मैले यहाँ अटोमा हालिसकेँ होइन, के भन्नुपर्छ विजय लामा?
केही भन्नु छैन।
ल अब यहाँ बसेर जानुपर्ने हुन्छ।
जाडो टुसाएर म त बोल्नै मन लागेको छैन।
आज आलु रोप्ने हो?
अँ आज आलु रोप्ने।
ल ठिक छ, ठिक।
ल अब चाहिँ हामी जानुपर्ने हुन्छ अनि टक्क खेतमा पुगेपछि टक्क यो झारेर खेतमा ओसारेर अनि आएर फेरि अनि यता पनि ओसार्नु पर्ने हुन्छ। अलिकति गाह्रो हुन्छ क्या, सो गाह्रो हुँदो रहेछ। अहिले त्यहाँ खेतमा टक्क आलु झारेपछि फेरि भेटौँला है त। सो आलु चाहिँ अब यहाँनिर टक्क अटोबाट झिकेर राखिसक्यो। अब यसलाई चाहिँ मैले खेतमा ओसार्नु पर्ने हुन्छ एक्लैले होइन। अब विजय लामा कता हो?
साथीलाई लिएर पनि पऱ्यो नि त्यति जाडोमा,
अब छैन, अब के गर्ने त अब।
होइन?
अब टक्क आलु ओसार्छु अनि टक्क आलु ओसारेर सकेपछि घर जाने बेलामा टक्क फेरि भेटौँला है त। अहिले चाहिँ टक्क मैले चाहिँ यहाँ खेतमा चाहिँ आलु ओसारेर सकिसकेँ होइन। सो गाइज आज रोप्ने यहाँबाट रोप्ने आलु खेतमा चाहिँ ओसारेर सकिसकेँ। अब टक्क 7:45 पनि भइसकेको छ, 8 बज्न लागेछ। अब टक्क घर गएर फेरि घरबारीमा पनि आलु ओसार्नु पर्ने हुन्छ। सो यहाँ चाहिँ कस्तो जाडो, घामै लाग्दैन रहेछ क्या, घामै लागेको छैन गाइज अहिले चाहिँ, तुसारै रहेछ। अनि टक्क अब घर गएर ओसार्नु पर्ने हुन्छ आलु 3-4 बोरा कति छ। अनि आलु ओसारेर टक्क अनि यहाँ आउनुपर्ने हुन्छ खानासाना खाएर अलि बेलैमा आलु रोपेर सघाउनु पर्ने हुन्छ आजै। सो गाइज अब के गर्ने त, अब यस्तै छ होइन। अब टक्क घरमा गएर आलु सालु ओसार्छु अनि टक्क खानासाना खान्छु अनि फेरि अब चाहिँ एकैचोटि काममा आउने बेलामा यहाँनिर खेतमा आलु रोप्न आउने बेलामा मात्रै भेटौँला है त। अल राइट गाइज, अल राइट, अहिले चाहिँ बिहानको 9:30 9:45 भइसकेको छ र अब चाहिँ हामी मेला लाग्नुपर्ने टाइम भइसकेको छ टक्क पाराले मेला होइन। सो आज चाहिँ मेरो आफ्नै आलु रोप्ने हो अनि खेतालाहरू खेतमा आउने बेला भइसक्यो। सो अब गएर मैले चाहिँ कुलेसो काटिराख्नु पर्ने हुन्छ बेलैमा, जति चाँडो गऱ्यो त्यति चाँडो सकिन्छ, आफूलाई पनि अब फाइदा हो काम चाँडो चाँडो गऱ्यो भने चाहिँ। टक्क पाराले अब खानासाना खाइयो होइन, आलु सालु ओसारेर आइयो। अब टक्क जानुपर्ने हुन्छ खेततिर। सो के भएको तेरो निधारमा भन त? घाउ भए? कसले घाउ बनाइदियो? कसले? यो हो?
होइन, यसले हो।
सो गाइज अब चाहिँ टक्क जानुपर्ने हुन्छ खेतमा अनि कुलेसो झिक्नु पर्ने हुन्छ हामीले चाहिँ बबाल पाराले। सो कुलेसो झिक्ने बेलामा खेतमा गएपछि भेटौँला है त। सबैजना खेतालाहरू पनि आइसक्यो अनि मैले चाहिँ ड्याङ यति आधी झिकेर सकिसकेको थिएँ। अनि त्यसपछि टक्क लाएर अब चाहिँ म यहाँ ड्याङ झिक्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ, किनकि अब फेरि खेतालाहरूले फेरि घरकै मान्छे गुहानी, घरकै मान्छे भात खाने भन्छ अहिले काम गरेन भने। सो काम गर्छु अनि टक्क अहिले टक्क के भन्छ चिसो खाने बेलामा फेरि भेटौँला है त। दिउँसोको 12 बजिसकेको छ अनि टक्क अब चाहिँ म चाहिँ यहाँनिर खेतालाहरूलाई चिसो दिन्छु अनि चिसो खान्छु आफू पनि। अनि टक्क चिसो खानु पर्यो। पाराले यहाँनिर छ होइन, हामी चाहिँ खै ल्याउनु त मलाई नि। खै चिसो अरे को खाने? खाँदैन अरे।
चिसो रे अझ। अर्को भएको भए त तारा खाउले।
लाउनु लाउनु, जाँड हो के यो? लाउनु मेरो।
यहाँ
ल खै मलाई चिसो हाल्नु न, म खाइहाल्छु नि। लाउनु, यो खाँदैन अरे विज्ञान तपाईँको यो चालेको यो ए हाले हो। आमामा। त्यही हो गाई, चिसो खान्छु अनि एकछिनपछि फेरि भेट्छौँ है त। अहिले चाहिँ हामी अब टक्क चिसो चिसो खाइयो अनि अब आलु यहाँ रोप्नेले रोपिरहेको छ आलु। म चाहिँ अब ड्याङ झिक्न जानुपर्छ। के भने हिरा अरे, त्यो हिरा गोजीमा हाल्नु, तपाईँको गोजीमा।
खालि मैले जहिले पनि मैले हाल्नु
अहिले त्यो उता खोलामा लगेर फाल्नुपर्छ। ल त्यही हो गाइज, अब म चाहिँ अब यहाँ छैन ड्याङ झिक्ने धेरै छैन आलु रोप्नलाई। सो अब ड्याङ झिक्छु अनि अहिले एकैचोटि अनि टक्क यहाँ सकेपछि अनि उता घर जाने बेलामा चाहिँ भेट्नुपर्छ है त। मैले चाहिँ ड्याङ स्याङ झिकेर सबै आलु सालु रोपेर नि सकिसकेँ अनि टक्क अब ड्याङ झिक्ने चाहिँ म अनि आलु रोप्ने यहाँ बसहरू हुनुहुन्छ। सो अब हामी चाहिँ उता गएर माथि घरबारीमा गएर ड्याङ झिकेर टक्क आलु रोप्नु पर्ने हुन्छ। अनि टक्क यहाँ चाहिँ पुर्ने मान्छेहरू कुरिरहेको छ, कुरेर आउँछ अनि टक्क अनि फेरि भेटौँला नि त टक्क माथि पुर्नेहरूसँग। अनि अहिले चाहिँ अब घर जानुपर्ने हुन्छ हामी। के गरे यो बोकेर हिँड्नु न अब। अब टक्क अनि माथि बारीमा गएपछि ड्याङ झिकेर अनि आलु रोपेर अनि टक्क पछि खाजा खाने बेलामा भेटौँला। खाजा खाने बेला भइसक्यो अनि अब चाहिँ खाजा खानुपर्ने हुन्छ हामीले चाहिँ। अनि खाजा खाने टक्क आलु चाहिँ अब सकिन लागिसक्यो मेरो चाहिँ रोपेर, धेरै पनि छैन। सो खाजा खाएपछि अनि फेरि भेटौँला है त। खाजा साजा खाइसक्यो, अब टक्क लाएर अब यहाँनिर ड्याङ झिक्नु पर्ने हुन्छ। ड्याङ झिकेको छैन, यी बारी चाहिँ यहाँनिर छ। अब खाजा साजा खाइसक्यो, आलु धेरै छैन, आलु थोरै छ। ड्याङ झिकेर टक्क अनि सकाउँछु। अब घाम पनि जान लाग्यो, फेरि जाडो जाडो हुन्छ कि अलि चाँडो चाँडो गरेर सकायो भने, चाँडै सक्यो भने अलिकति हुन्छ नि त। त्यही भएर अब टक्क पाराले घाम जानुभन्दा अगाडि सकाउँछु भनेको सधैँ घाम डाँडाले छेकेपछि मात्र काम सकिन्छ आफ्नो त, के गर्नु गाह्रो छ। ल सो गाइस त्यही हो, अब टक्क ड्याङ झिक्नुपर्ने हुन्छ अनि ड्याङस्याङ झिकेर सकेपछि अनि भेट्छु है त। अहिले चाहिँ हाम्रो आलु रोपेर सकिसक्यो होइन, 4:30 बजे भयो, टक्क यहाँनिर सकिसक्यो। गाइजहरू के भन्न चाहनुहुन्छ?
ए हामी बाल्टीमा हिँडिसक्यो आलु सुतेर। खाने हो, घर जाने हो भन्न चाहन्छु।
त्यही त, अब टक्क लाएर हात खुट्टा धुन्छु अनि टक्क चिया खान्छु। अनि चिया खाएर चाहिँ अनि टक्क हामी चाहिँ आगो ताप्न जानुपर्ने हुन्छ कोर्टमा। आगो ताप्न जाने बेलामा टक्क फेरि भेटौँला चिया खाएर है। सो अलराइट गाइज, अहिले चाहिँ 5 बजिसकेको छ अनि टक्क मेरो चाहिँ आलु सालु रोपेर पनि सकिसक्यो अनि हात खुट्टा धोएर चिया सिया खाएर अब टक्क के भन्छ कोर्टमा आगो ताप्न जानको लागि रेडी भइसकेँ म चाहिँ होइन। सो यस्तै हो होइन, सकियो बेलैमा बेलैमा सक्यो आलु रोपेर, खुसी लाग्यो। नत्र पहिला चाहिँ सक्ने थिएन, यसपालि चाहिँ बेलैमा सक्यो। सो आलु रोपेर सक्यो, अब टक्क लाएर अनि आगो ताप्न जानुपर्ने हुन्छ। अनि त्यहाँ भाइ आइरहेको छ दाउरा लिनलाई, दाउरा लगेर आगो ताप्न जान्छु अनि आएर भिडियो एडिट गरेर हाल्नुपर्ने छ। सो बेलैमा आउनुपर्ने हुन्छ हामीले चाहिँ। त्यहाँनिर चाहिँ छ भाइहरू आइरहेको छ दाउरा लिनलाई, दाउरा लिन्छन् हामी चाहिँ आगो ताप्नलाई। बवाल पाराले आगो ताप्नुपर्छ कोर्टमा गएर। टक्क लाएर आलु रोपेर सक्यो यहाँनिर होइन, अनि त्यहाँ माथि पनि सक्यो। सो त्यहाँ फेरि माथि चाहिँ घाम लागिरहेको रहेछ, हाम्रोतिर चाहिँ घामसाम गइसक्यो अनि त्यही भएर चाहिँ आगो तापेर बस्छ कि हामी चाहिँ। डाँडातिर चाहिँ घाम लागिरहेको रहेछ अहिलेसम्म। ल त्यही हो गाइज होइन। ल
हेलो गाइज, मलाई पनि भाइरल गरिदिनु पर्यो है।
ल त्यही हो गाइज, अब दाउरा लग्छु अनि टक्क अनि आगो ताप्छु। सो गाइज आजको लागि चाहिँ भिडियो यति नै। फेरि पनि म नयाँ दिन नयाँ भ्लग लिएर आउने नै छु। त्यति जेलसम्म तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, माया गर्न नभुल्नु होला। त्यही नै हो गाइज, हस् त धन्यवाद, जय नेपाल।